नमस्कार। यो युग र शास्त्र भाग 15 मा म युग र चतुर्युगका बारेमा केही जानकारी राख्नेछु। यसभन्दा पहिलेका भागबाट हजुरहरूले देवताको वर्षसम्म समय के गरी गणना गर्ने भन्ने तरिका थाहा पाइसक्नु भएको छ। मैले पहिलो भागमा यो युग र चतुर्युग सम्बन्धी जानकारी दिइसकेको थिएँ। अब अलि विस्तारमा सबै कुरा क्रमशः मिल्दै आएकोले बताउँदैछु। युग भनेको के हो त? सामान्य बोलीचालीको भाषामा युगलाई जुग पनि भनिन्छ। मानिसहरू आजकल परिवर्तन भएका पनि जुग बिते केही लछारपाटो लागेन भन्ने गर्दछन्। यसले निश्चित मानवीय समयलाई सङ्केत गर्दछ। यस श्रृङ्खलामा चाहिँ युग भनेको पौराणिक काल विभाजन अनुसार हुने सत्य, त्रेता, द्वापर र कलियुग हुन् भनी बुझ्नुपर्ने हुन्छ। जुन युगमा वातावरण र जीवका बारेमा पुराणमा अथवा अन्य शास्त्रमा जे जे लक्षण बताइएका हुन्छन् ती युगका वातावरण र जीवमा त्यही त्यही नै लक्षण हुन्छ। कसैले टाउको फोरेर पनि यसलाई बदल्न सक्दैन। युग अनुसार धर्मको र पापको प्रकृति पनि फरक फरक हुन्छ। सत्ययुगदेखि कलियुगसम्म धर्म क्रमशः घट्ने र पाप क्रमशः बढ्ने गर्दछ। झिङ्गोले चाहँदैमा डिङ्गो अर्थात् साँडे मर्दैन। कसैलाई खप्नै नसकिने गरी पाप बढिरहेको छ भन्ने लाग्दैमा प्रलय हुने गर्दैन, ईश्वरको अवतार हुने गर्दैन। कालको जुन मर्यादा छ त्यसलाई कालको सृष्टि गर्नेले पनि उल्लङ्घन गर्न सक्दैनन्, कुरेर नै बस्नुपर्ने हुन्छ। चतुर्युगका कुरा गरौँ। सत्यत्रेता, द्वापर र कली क्रमशः आउने यी चार युगको समष्टिगत नामलाई एक चतुर्युग भनिन्छ। चतुर्युगको अवधिको विषयमा सबै पुराणहरूको एक मत छ। दिव्य वर्षको परिभाषा हजुरहरूले थाहा पाइसक्नुभयो। चतुर्युगको कुल समयावधि 12,000 दिव्य वर्ष हुन्छ भनी लेखिएको छ। मानवीय वर्षमा भन्नुपर्दा एक चतुर्युगमा 43,20,000 मानवीय वर्ष व्यतीत हुन्छ। यो समय चक्र पनि दिनरात जसरी नै घुमिरहन्छ। एक चतुर्युगलाई एक देवयुग पनि भनिन्छ। हरेक 72 72वटा चतुर्युगको समय चक्रमा पहिलो सत्ययुग र अन्तिम कलियुग बाहेक अरू सबै युगको लक्षण समान हुन्छ। प्राचीन ऋषिमुनिहरूले पृथ्वीको केन्द्र मानिने हिमवत खण्ड वा आर्यावर्त वा भारतवर्षमा बसेर अध्ययन अनुसन्धान गरेका हुनाले यो कालगणनाको नियम यो बाहेक पृथ्वीका अन्य कुनै पनि भागमा लागू हुँदैन, मिल्दैन। समय बित्दै जाँदा पृथ्वीको भूगोल पनि बदलिने गर्दछ। भारतवर्ष भनेको अहिलेको भारत मात्र होइन। अहिले नेपालको उत्तरतिर एवं तिब्बतमा जुन हिमालय श्रृङ्खला छ त्यसको दक्षिणतिर तथा पूर्व, पश्चिम र दक्षिणतिर समुद्रले घेरेको भूभागलाई प्राचीन कालमा भारतवर्ष भनिन्थ्यो। आर्यावर्तका सम्बन्धमा शास्त्रमा समान मत पाइँदैन, तर पनि भारतवर्ष र आर्यावर्तलाई एक अर्काका पर्यायवाची शब्दका रूपमा यत्रतत्र प्रयोग गरिएको पाइन्छ। हिमवत खण्डको अर्थ केलाउँदा एसियाको मध्यमा रहेको हिमालय श्रृङ्खलाले असर गर्ने यसका दुवैतिरका भूभागलाई समेटेको पाइन्छ। तिब्बतको मानसरोवरको सेरोफेरोदेखि लिएर नेपाल, भारत, पाकिस्तान, भुटान आदि देशका हिमालय क्षेत्र यो परिभाषामा समेटिएको पाइन्छ। स्कन्द महापुराणले भने विशेष गरी नेपालको हिमालय क्षेत्रले सिञ्चित गर्ने क्षेत्रलाई नै हिमवत खण्ड भनी विवरणहरू लेखेको छ। सत्य कुरा तितो हुन्छ। उल्लेखित क्षेत्र बाहेकका पृथ्वीका सबै भाग भोगभूमि हुन्। यी इन्द्रिय सुखका लागि नै प्राय गरेर प्रयोग हुन्छन्। यसैले भोगका लागि विश्वका जुनसुकै कुनामा गएर बसे पनि धर्मकर्म गर्नका लागि आर्यावर्तमा नै आउनु पर्दछ। यो हाम्रो शास्त्रको वचन हो। मानिस एवं जीवका लागि सबभन्दा अनुकूल वातावरण हुने भएकोले हरेक युगमा विश्वको जनसङ्ख्या यही भागमा थुप्रने र बढ्ने गर्दछ। जनसङ्ख्या थामी नसक्नु भएपछि अनेक किसिमले प्रकृतिले यसलाई नियन्त्रण गर्दछ। अरू समयमा हुने यस्तो नियन्त्रणलाई बेग्लै र युगको अन्तमा हुने यस्तो नियन्त्रणलाई बेग्लै किसिमले व्याख्या गरिएको छ।
यस क्षेत्रमा हुने जनसङ्ख्याको स्वाभाविक नियन्त्रणले विश्वलाई नै असर गर्दछ पनि भनिएको छ। हरेक युगका बारेमा जब विस्तृत शास्त्रीय विषय पस्कनेछु तब यस सम्बन्धी सबै हल्ला निराधार लाग्नेछन्। आफू अनुकूलको परिवेश नहुँदा वा नदेख्दा मनमा उब्जने अनेक थरी शङ्का उपशङ्काहरू स्वतः हराएर जानेछन्। धर्मलाई व्यापार बनाएर तहल्का मचाउनेहरूका कुरा गलत रहेछन् भनेर पनि थाहा हुनेछ। नेपालीमा एउटा अर्को उखान पनि प्रचलित छ, बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने। धर्मको विषयमा यो नियम लागू हुँदैन, तर अहिले पैगम्बर मोहम्मद भन्दा जान्ने पीरहरू भएका छन्, जिसस क्राइस्ट भन्दा जान्ने पादरीहरू भएका छन्, बुद्धभन्दा बढी आधुनिक भिक्षुहरू जान्ने भएका छन्, कृष्ण, शिव, देवी आदिभन्दा बढी जान्ने तिनका अनुयायीहरू भएका छन्। वास्तवमा यो धर्म हुँदै होइन, यो त कली धर्म मात्र हो भन्ने कुरा हजुरहरूले यी श्रृङ्खलाहरू नछुटाई हेरेपछि स्पष्ट रूपमा थाहा पाउनुहुनेछ। यसपछिका भागमा म युगका बारेमा बेग्ला बेग्लै जानकारी लिएर उपस्थित हुनेछु र सबभन्दा पहिले सत्ययुगका कुरा गर्नेछु। त्यसमा पनि विषयवस्तुहरू लामो छ, नदोहोरिउन् भनेर मैले विभिन्न शीर्षकमा त्यसलाई खण्डीकरण गरेको छु र त्यसलाई समायोजन गरेर यहाँहरूलाई जानकारी दिनेछु। अन्तमा एउटा आधारभूत जानकारी दिन उपयुक्त ठाने। अहिले जुन चतुर्युग चलिरहेछ त्यो 28औं चतुर्युग हो। यसको अर्थ विगतमा 27वटा कलियुग बितिसके र अहिले चलिरहेको मानिने कलियुग 28औं कलियुग हो भनेर बुझ्नुपर्दछ। यसको आधार हेर्दाखेरि मानिसको सृष्टि भएदेखि अहिले जुन पृथ्वीमा मानिस छन् ती मानिसको सृष्टि भएदेखिको यो कालगणना गरिएको पाइन्छ। हस् त, यस भागबाट बिदा हुन चाहे। नमस्कार, सबैको सधैँ कल्याण होस्।